8 बजेदेखि हुने बिचौलियाहरूको मिटिङमा प्रभाव पार्नको निम्ति तछाड मछाड गर्ने, आफ्नो मान्छेहरू सेटिङ गर्ने र आफ्नो मान्छेहरू सेटिङ गर्ने प्रसङ्गमा इन्दिरा राणालाई पनि के अभियोग लगाउने भनेर उहाँहरूले चाहिँ 3 पटक प्रयास गर्नुभयो। एकजना महिला जसले आफ्नो काम गरेर खानुभएको थियो, एउटा दलबाट उहाँ सिफारिस भएर आउनुभयो, सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ उहाँ। तपाईँहरू पत्रकार साथीहरू पनि गएर प्रश्न गर्नुहोला, उहाँलाई पैसा कमाउनु लोभ पनि छैन, विदेश धेरै पहिले घुमिसक्नु भएको थियो। अनि उहाँलाई यो बातको रूपमा अपमान गरेर छिगुराउने, उभ्याउने, अपमान गर्ने काम लोकतन्त्र विपरीत अराजकताको अभिव्यक्ति। म के यो कुरा किन राख्न चाहन्छु भने अहिले ऋषिजी कता जानुभयो, म मेरो दलको भएर भनेको होइन। राष्ट्रपति चाहिँ कङ्ग्रेसले सिफारिस गरेको राष्ट्रपति ल्याउन बनाउनको निम्ति प्रचण्डले अडान लिनुभयो। नोट गर्नुहोला पत्रकार साथी। माओवादीको पृष्ठभूमिको प्रधानमन्त्री भएपछि ठुलो दलको चाहिँ राष्ट्रपति व्यक्तिको कुरा होइन, ठुलो दलले सिफारिस गरेको बनाउनुपर्छ। सभामुख त्यसपछिको दोस्रो ठुलो दलले सिफारिस गरेको व्यक्ति बनाउनुपर्छ। अनि त्यसपछिको चाहिँ तेस्रो दल प्रधानमन्त्री हुने भने चौथो दलले उपसभामुख पाउनुपर्छ भनेर अडान लिएर सहमतिमा यी पदहरू सिर्जना गरेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। आज त्यसको निरन्तरता कहाँ छ सरकार? आज सरकारले देशका समसामयिक विषयमा परेका अप्ठ्याराहरूको बारेमा प्रतिपक्षसँग सर्वदलीय बैठक बोलाएको तपाईँहरू देख्नुहुन्छ, जबकि प्रतिपक्ष मध्येका केही साथीहरूले 2-2 महिनासम्म संसदमा आफ्नो अनुपस्थिति जनाएर नारा लगाइरहनु भएको छ। एउटा सामान्य कटेसी प्रयोग गरेर वार्ता गरेको छैन सरकारले, पेलेर लिएर जाने तरिका अपनाएको छ। यो लोकतन्त्र होइन। लोकतन्त्रमा संविधानमा हामीले उल्लेख गरेको कुरा नागरिकका कुरासम्म सुनिने र अगाडि बढ्ने भनेको हुँदाखेरि सरकारले यस प्रकारका कानुन बनाउने कुरामा व्यथिति, अर्थ प्रणालीलाई अगाडि बढाउने कुरामा व्यथिति। मैले यो तपाईँलाई राख्ने किनभने सबै प्रदेशका सत्ता पक्षका सांसदहरूले प्रदेशमा बजेट च्यात्नुभयो, योभन्दा पहिले च्यातिएका थिएन, नोट गर्नुहोला। सङ्घमा मान्यजी यहीँ हुनुहुन्छ, सङ्घमा 90% चाहिँ सांसदले मन्त्री बाहेक बजेटमा भरिएको अङ्कको विरोध गर्नुभयो। अनि आर्थिक प्रणाली सिस्टममा जान्छ। 16 योजनाले एउटा योजना दिएको छ, योजना बैङ्कले चाहिँ एउटा योजना दिएको छ, राष्ट्रिय गौरवको योजना सहित यहाँ बजेट विनियोजन गर भनेर, अनि चाहिँ योजनाहरूको अङ्क भर्दाखेरि मनपरी गरिएको छ। अनि आर्थिक प्रणाली सिस्टममा जान्छ राज्यले त्यसो गरेपछि। त्यस कारणले यहाँ पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि यो सरकारले अराजकता र व्यथिति चाहिँ निम्ताउँदैछ र यो सरकारले त दुई तिहाईको सरकार भएको हुँदाखेरि देशलाई आर्थिक रूपमा व्यवस्थित गर्नको निम्ति, सुशासनको क्षेत्रमा व्यवस्थित गर्नको निम्ति, पत्रकारिताको हक अधिकार सुनिश्चित गर्नको निम्ति, संविधानमा उल्लेख भएका कानुनहरूलाई फटाफट ल्याएर सुनिश्चित गर्नको निम्ति अभिभावकीय भूमिका निर्वाह गर्नु पर्थ्यो नि, आशाको केन्द्र निर्माण गर्न सक्नु पर्थ्यो नि। यता पनि बाण हानेको छ, उता पनि शब्दले हिर्काएको छ। अस्ति सम्माननीय प्रधानमन्त्रीको संसदको भाषण तपाईँले सुन्नु होला दोहोऱ्याएर, रिपिट गरेर। विदेश गएको बारेमा रिपोर्ट गर्न रोस्टममा जानुहुन्छ उहाँ, अनि त्यसपछि सबैलाई अपिल गरेर लिएर जाने प्रधानमन्त्रीले दनका लगाएर जम्मैलाई चाहिँ ठेगान लाउने गरी उहाँले चाहिँ पृष्ठभूमिको चाहिँ कुरा कटाक्ष गरेर आलोचना गरेर त्यहाँबाट निस्किनुहुन्छ। अनि यसरी देश बन्छ? मान्यजीले अन्यथा नमान्नु होला, देखेको कुरा भोगेको कुरा हामीले भन्ने हो। अपिल गर्नु पर्यो नि त प्रधानमन्त्रीले त। प्रधानमन्त्री त भोट हाल्ने बेला जसले जतामुखा हाले पनि देशको अभिभावक हो, उहाँले सबैलाई अपिल गरेर लिएर जान सक्नु पर्थ्यो। त्यस कारणले पत्रकार साथीहरू, देश चाहिँ एउटा व्यथितिर जाँदैछ र यो इन्दिरा राणा प्रकरणलाई पनि यही व्यथितिको एउटा पराकाष्ठको रूपमा उहाँहरूलाई बिचौलियाहरूले प्रभाव पार्नुभयो। संवैधानिक परिषदमा बहुमत चाहियो, नोट गर्नु होला, अरू केही पनि होइन, केही पनि होइन। एकजनालाई उपसभामुखमा केही हुनेवाला छैन सत्ता पक्षलाई अहिले, तर चाहिँ संवैधानिक परिषदमा नियुक्ति गरेर 5 वर्ष 6 वर्षको निम्ति ग्यारेन्टी गर्नको निम्ति उहाँलाई चाहिँ कहीँ न कहीँ हटाउने, राष्ट्रिय सभामा हात हाल्न बहुमत पुग्दैन, त्यहाँ दुई तिहाई पुग्दैन, यहाँ दुई तिहाई पुग्छ भनेर उहाँले चाहिँ गरेको प्रयत्न मात्रै हो। म व्यक्तिगत रूपमा मात्रै होइन, प्रतिपक्षको चाहिँ एकजना जिम्मेवार सदस्यको नाताले किमार त हामी हुन दिँदैनौँ, नोट राख्नु होला। जसरी चाहिँ विपक्षीलाई सबैलाई पेलेर लिएर जाने सोच, कन्सेप्ट र मानसिकता सरकारले बनाउन खोजेको छ, त्यसको हामी डटेर प्रतिवाद गर्छौँ। त्यसको हामी सदनमा पनि प्रतिवाद गर्छौँ, बाहिर पनि प्रतिवाद गर्छौँ, सिस्टममा, पद्धतिमा, प्रणालीमा, अनुशासनमा बसेर हामीले प्रतिवाद गर्छौँ, सदनमा प्रतिवाद गर्छौँ, बाहिर प्रतिवाद गर्छौँ। देशलाई चाहिँ संविधान अनुकूल चाहिँ समाजवादी प्रणालीमा लिएर जानको निम्ति हामीले आफ्नो कुरालाई अगाडि बढाउँछौँ। मैले यही कुरा राख्दै फेरि पनि इन्दिरा राणामाथि जुन प्रकारको तरिका अपनाउन खोजिएको छ, त्यो तरिका भोलि भन्न सकिँदैन। कङ्ग्रेस र एमालेका साथीहरू, तपाईँहरू भोलि फुट्नुभयो चुनावपछि 84 पछि भने यो प्रकारको तिर तपाईँहरूले आफै आफैप्रति फर्किएला। यो संस्कार नबसाल्नुहोस्, लोकतान्त्रिक संस्कार बसाल्नुहोस्, एकले अर्कालाई सम्मान गर्ने संस्कार बसाल्नुहोस्। गणितले मात्रै संस्कार र संस्कृति अगाडि बढ्दैन। राजनीति इच्छा शक्ति र सबैलाई अपिल गर्ने क्षमता, योग्यता र तागत, हैसियत चाहिन्छ। त्यो प्रकारको तरिका अहिले नभएको हुँदाखेरि म त्यसको चाहिँ प्रतिवाद।
पौडेलजीलाई प्रश्न गर्न चाहन्छु, इन्दिरा राणा मगर तपाईँहरूलाई चाहिनुपर्ने कारण के हो? 1 2 3 सभामुखले चाहियो नि त अब, किनभने तपाईँहरूले त प्रतिवाद गर्ने, प्रतिकार गर्ने, सडक आन्दोलन गर्ने भन्नुभएको छ, हटायो भने अब त्यो आन्दोलनको स्वरूप कस्तो हुन्छ? काङ्ग्रेस एमाले गठबन्धनले दुईटै पुर्याएर हटायो भने के गर्नुहुन्छ?
धन्यवाद ऋषिजी, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दलका साथीहरू। पहिलो कुरा त यो नागरिकताको गोपनीयतामाथि गम्भीर आघात पुग्ने प्रकृतिको कानुन जो ड्राफ्ट भएर अगाडि बढ्दैछ, सुरुमा राख्नु भएको थियो ऋषिजी, ड्राफ्ट भएर अगाडि बढ्दैछ। फोन कल, म्यासेज, सहज कुराकानीहरू, संवाद, भिडियो जस्ता व्यक्तिका व्यक्तिगत अधिकारसित सम्बन्धित गोपनीयताका विषयहरूलाई ट्यापिङ गर्ने, कारवाही गर्ने प्रकृतिको जुन कानुन बनाउन सरकारले खोज्दैछ, त्यसको म घोर निन्दा र प्रतिवाद गर्न चाहन्छु। किनभने प्रेस स्वतन्त्रताको पक्षमा हामी सबैले वकालत गरेर आन्दोलनमा अहिले ऋषिजीले भने जस्तै प्रेसको पनि सहभागितामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति भएको हो। प्रेसको ठुलो महत्त्व छ, नागरिकको सूचना प्राप्त गर्ने अधिकारको ठुलो महत्त्व छ। नागरिकको सूचना प्राप्त गर्ने अधिकारलाई कुण्ठित गर्ने, तलमाथि गर्ने र नागरिकका गोपनीयतासित सम्बन्धित कुराहरूलाई तलमाथि गर्न पाइन्न। खालि कहाँ पाइन्छ भने स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा र त्यसपछि आतङ्ककारी गतिविधि लगायतका गतिविधिहरूमा साझा मुद्दा र एजेन्डा बन्न सक्छ। त्यसबाहेकका सूचना प्राप्त गर्ने नागरिकको अधिकारलाई कुण्ठित हुने कुनै पनि प्रकारको कानुनको हामी डटेर प्रतिवाद गर्छौँ। म प्रश्न पार्न चाहन्छु, सरकारले, मैले यो विषयमा किन राख्न खोजेको भने यस्तै प्रकारका वितण्डतावादी गतिविधिहरूलाई कानुन बनाउने प्रक्रियामा समेत हात हालेर विवादित बनाएको छ। कुलिङ अफ पिरियड यहाँ सरकारको पक्षमा रहनुभएका मान्यजीले पनि राख्नुहोला, सबभन्दा चर्चित विषय हो। मुख्य सचिवज्यूले भैलो खेल्दै हिँड्नुभयो र त्यो अन्तत तपाईँहरूले देख्नुभएको छ। त्यो निर्णय हुने प्रक्रियामा जाँदाखेरि कुलिङ अफ पिरियड हटाएर कहाँ गायब भयो त्यो शब्द र अर्कैतिर गएर त्यसलाई हटाएको भनेर ल्याइयो र विवादित बनाइयो। र त्यसै गरिकन भूमि विधेयक सुकुम्बासीले जग्गा प्राप्ति गर्ने उद्देश्यबाट प्रेरित भएर अगाडि बढाइएको विधेयक विवादित बनाइयो। यी सबै कुराले के देखिन्छ भनेदेखि कानुनमा समेत सरकारले परिपक्वता प्रस्तुत गरेन। अपरिपक्वता, अराजकता र आफ्नो एकलौटीपनाको युवातरूपमा प्रभाव जमाउने हिसाबले कानुन निर्माण गर्ने कुरामा समेत सरकारले गरेका क्रियाकलापहरू शोभनीय छैनन् पत्रकार साथीहरू। त्यसकारणले यो कतिपय कानुन निर्माणसित सम्बन्धित कुराहरूमा सरकारको गतिविधिको म डटेर चाहिँ प्रतिवाद गर्न चाहन्छु। दोस्रो, इन्दिरा राणाको बारेमा कुरा राख्नुभयो ऋषिजीले। सरकार के गर्दैछ? सरकारले जनताका अहिलेका समसामयिक विषयहरूमा डेलिभरीका विषयहरू उठाएर जनतालाई राहत दिने काम गर्ने हो कि झन् थप चाहिँ विवादित बनाउने काम गर्ने हो? मैले यो कुरा यहाँ किन राख्न खोजेको भने पत्रकार साथीहरू, विवादित कुरामा हात हालेर, जस्तो उदाहरणको निम्ति 3 महिनापछि आफै स्वतः अवकाश हुने कुलमानमाथि सरकारले हात हाल्यो। नोट गर्नु होला पत्रकार साथीहरू। अनि आफै चलिरहेको सरकार अस्थिरता भयो भनेर विपक्षीले आरोप लगाएर स्थायित्व काम गर्नको निम्ति गठन भएको सरकारले यो बागमती प्रदेशमा बहादुर सिंह लामालाई कु गरेर, मैले कु भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका समर्थक शुभचिन्तक हुनुहुन्छ भने सुनाइदिनु होला, ऋषिजी तपाईँले सुनाइदिनु होला, कु गरेर पत्रकार भएर सुनाइदिनु होला भनेको मैले तपाईँलाई पत्रकार साथीहरूलाई भनेको।
म काङ्ग्रेस मान्छे मैले किन सुनाउनु?
स्थायित्वको कुराको खोजी भयो कि बहादुर सिंह लामालाई हटाइयो? म प्रश्न गर्न चाहन्छु। अराजकता सिर्जना गर्ने काम सुरुवात भएको छ। अनि त्यही श्रृङ्खलामा पत्रकार साथीहरू, त्यही श्रृङ्खलामा इन्दिरा राणामाथि वज्रप्रहार गरिएको छ। इन्दिरा राणाले आफ्नो लेटर प्याडमा अमेरिकन एम्बेसीलाई डेट चाहिँ सार्नको निम्ति, समय सार्नको निम्ति लेखिएको पत्र साँचो हो हामीले देखे अनुसार। त्यहाँ कुनै घुस लिएको, कमिसन लिएको, बार्गेनिङ गरेको कहीँ कतै प्रमाणित भएको देखिँदैन। सामान्य गल्तीको रूपमा त्यसलाई हामीले बुझ्न सकिन्छ। तर हिजो तपाईँले देख्नुभयो, हिजो देशको राजनीति नै तरङ्गित हुने गरी मान्यहरू चाहिँ दौडा दौड गर्नुभयो, हस्ताक्षर गर्नु, दौडा दौड, भागाभाग, कोही कुन कार्यक्रममा हुनुहुन्थ्यो, कोही कहाँबाट दौड्नुभयो, कोही कहाँबाट जानुभयो, कोही कहाँबाट दौड्नुभयो। देशमा चाहिँ भयानक केही हुँदैछ कि भन्ने प्रकारको एक प्रकार सन्नाटा छायो। अहिले पनि यहाँ मान्यजी हुनुहुन्छ, अन्यथा नमान्नु होला, मेरो साथी हुनुहुन्छ, मैले उहाँको व्यक्तिगत कुरा भन्न खोजेको छैन। सरकार पक्षमा रहनुभएका एकजना मान्यले यता फर्कनुहुन्छ र होइन भन्नुहुन्छ, अनि त्यही मान्यले यता फर्कनुहुन्छ र हो गर्न खोजेको भन्नुहुन्छ। लाठाले पनि बुझ्दैन यस्तो कुरा। तपाईँहरू पत्रकार साथीहरू मान्नु, एउटै मान्यले एकातिर फर्केर एउटा कुरा गर्नुहुन्छ, अर्कोतिर फर्केर अर्को कुरा गर्नुहुन्छ, देश चल्छ यसरी। जबकि दुई तिहाई भएको सरकारले त के गर्न खोजिएको प्रश्न जनताको बिचमा भन्न सक्नु पर्दैन। हामी यसो गर्न खोजेको हस्ताक्षर पनि यो उद्देश्यको निम्ति यसो गर्न खोजेका हो। संसदमा दुई तिहाई भएको भनिएको दलहरूले त प्रष्ट रूपमा भनेर गर्न सक्नु पर्थ्यो नि। त्यो नभनिकन लुकाएर छिपाएर भागदौड गरेर जसरी हस्ताक्षर गरिएको छ त्यो षड्यन्त्र हो, छलछाम हो, गुमराहमा पार्ने, नेपाली जनतालाई झुक्क्याउने प्रकारको क्रियाकलाप बाहेक अरू केही पनि होइन। पत्रकार साथीहरू भन्न सक्नु पर्यो नि काङ्ग्रेस र एमालेका साथीहरूले हामी यो उद्देश्यको निम्ति हस्ताक्षर गरेका हौँ भनेर भन्न नसक्ने र गलत तरिकाले हिँड्ने कुराले राज्यमा सुशासनको प्रत्याभूति हुन सक्दैन। यो कुनै पूर्वाग्रह राखेर भनिएको होइन, भएको गरेको क्रियाकलापको टिप्पणी हो। पत्रकार साथीहरू करेक्सन गर्नको निम्ति म भन्न चाहन्छु, यो सरकार गठन भएको संविधान संशोधन गर्नको निम्ति पत्रकार साथीहरूले सोध्नुहोला, संविधान संशोधनको प्रक्रिया कहाँ अगाडि बढाइयो? यो सरकार गठन भएको सुशासनको निम्ति, स्थायित्वको निम्ति, आर्थिक चलायमान गर्नको निम्ति भनेर यो सरकार गठन गरेको कुरा जगजाहेर छ। जतिसुकै बुँदे, चाहे 12 बुँदे भन्नुहोस्, चाहे 7 बुँदे भन्नुहोस्, यो सरकार गठन हुने बेलामा सरकारमा रहनुभएको पार्टीले हस्ताक्षर गरेका बुँदाहरू किस्ता किस्तामा सार्वजनिक भए पनि सार्वजनिक भएका छन् भनिएको छ। आज म एउटै मात्रै चाहिँ प्रश्न गर्न चाहन्छु, 7 खर्ब रुपियाँ ब्याङ्कमा मौजुदा छ, 2 अङ्कबाट 1 अङ्कको डिजिटमा ब्याज दर ब्याङ्कले घटाउँदाखेरि पनि व्यवसायीले लोन लिनुभएको छैन, व्यवसायीले लोन लिनुभएको छैन, सटरका व्यवसाय चलेका छैनन्। अधिकांश सटरहरू तपाईँले हेर्नुभयो भनेदेखि टुलेट लेखिएका छन्। देशको कृषि प्रणाली चलेको छैन, उखु किसानले पैसा पाएका छैनन्, किसानले मल पाएका छैनन्, दिनौँ सदनमा बहस छ। म के प्रश्न गर्न चाहन्छु भने सरकारले सुशासन र जनताको डेलिभरीका काम कहाँ गर्यो? छाती खोलेर हाम्रो पनि शिर न्युने गरी, प्रतिपक्षको पनि शिर न्युने गरी, निहुरिने गरी सरकारले यो राम्रो काम गर्यो भन्न पाएको भएदेखि त कति राम्रो हुन्थ्यो होला नि। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि सरकारले सुशासनको क्षेत्रमा आफूसित आलोचना गर्नेहरू, विमति राख्नेहरू, आफूसित असहमत राख्नेहरूलाई 2 दशकदेखि चाहिँ फाइल लुकाएर राखेर बसेका कतिपय कुराहरू जति बेला रिस उठ्छ त्यति बेला ल्याएर प्रतिशोध साध्दैछ। यसले कानुनी राज्यको स्थापना हुँदैन, पूर्वाग्रह साधिनेछ। लोकतन्त्रको चाहिँ बहाली, लोकतन्त्रको चाहिँ स्थापना भएर समाजवादतिर, समृद्ध समाजवादतिर देश जाँदैन पत्रकार साथीहरू, यसले चाहिँ अराजकतातिर जान्छ। त्यसो भएको हुँदाखेरि सरकारले व्यथिति निम्ताउँदैछ, सरकारले पूर्वाग्रह साध्दैछ र सरकारले आफ्ना नजिकका मान्छेहरूको बारेमा प्रश्न उठ्यो भने चाहे त्यो सहकारीको विषयमा होस्, चाहे भ्रष्टाचारसित सम्बन्धित विषयमा होस्, जस्ताको तस्तै छानबिन गर्ने हिम्मत र आँट राख्न सक्नु पर्थ्यो नि। कैयौँ मन्त्रीहरूको कुरा उठ्यो, मैले नाम लिन तपाईँहरूले लेख्नुभएको छ, उठेका मन्त्रीहरूको बारेमा उहाँहरूले छानबिन गर्नुहुन्न, तर प्रतिपक्षको बारेमा अथवा आफूसित विमति राखेको कोही व्यक्ति छ भने त्यो व्यक्तिको खोजी खोजी उहाँहरू हिँड्नुहुन्छ। सुशासन हुन्छ यसरी, आर्थिक चलायमान हुन्छ यसरी, स्थायित्व हुन्छ देशमा यसरी। त्यसो भएको हुँदाखेरि पत्रकार साथीहरू, अहिलेको सरकारले कमसेकम जनताका अहिलेका समस्याहरूको बारेमा डेलिभरी दिनेतिर सोच्न सक्नु पर्थ्यो। त्यो नसोचेर विश्वविद्यालयको मेरिटोक्रेसी भत्काउने, आफ्नालाई नियुक्ति गर्ने,